नमस्ते साथीहरू, र मेरो च्यानलमा तपाईलाई फेरि एकपटक स्वागत छ। के तपाईलाई कहिलेकाहीँ यस्तो लाग्छ कि तपाई जीवनको दौडमा दौडिरहनु भएको छ तर कतै पुग्नु भएको छैन? तपाई कडा मेहनत गर्नुहुन्छ तर सफलता अझै पनि टाढाको सपना जस्तै लाग्छ? यदि तपाईको मनमा पनि यस्तै प्रश्नहरू छन् भने आजको भिडियो तपाईको लागि हो। आज हामी एउटा यस्तो किताबको बारेमा गहिरोसँग कुरा गर्नेछौँ जसले लाखौं मानिसहरूको सोच्ने तरिका मात्र होइन, उनीहरूको सम्पूर्ण जीवन नै बदलिदियो। यो किताब हो नेपोलियन हिलको विश्वप्रसिद्ध रचना थिङ्क एन्ड ग्रो रिच। तर यो कुनै साधारण बुक समरी होइन। हामी यो किताबका नियमहरूलाई रटेर सुनाउने छैनौँ। हामी यो किताबको ज्ञानलाई एउटा कथामा बुन्नेछौँ। एउटा यस्तो कथा जसले तपाईलाई देखाउनेछ कि कसरी एउटा साधारण मानिसले आफ्नो सोचको शक्तिले असम्भवलाई पनि सम्भव बनायो। त्यसैले यदि तपाईँ आफ्नो जीवनको नियन्त्रण आफ्नो हातमा लिन र सफलताको त्यो गोप्य सूत्र पत्ता लगाउन तयार हुनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोला। के तपाईले कहिल्यै आफ्नो जिन्दगीलाई एउटा ढुङ्गा जस्तो महसुस गर्नुभएको छ जो विशाल समुद्रको बीचमा छ, तर त्यसलाई कता लैजाने, कहाँ पुग्ने कुनै पत्तो छैन? तपाई हरेक दिन उठ्नुहुन्छ, कडा मेहनत गर्नुहुन्छ, पसिना बगाउनुहुन्छ, तर दिनको अन्त्यमा जब ओछ्यानमा जानुहुन्छ तपाईलाई थाहा हुन्छ तपाई जहाँको त्यहीँ हुनुहुन्छ। यो कथा हो आकाशको, र सायद कतै न कतै यो कथा तपाईको पनि हो। आकाश एक मेहनती युवा थियो। उसका सपनाहरू थिए एउटा राम्रो घर, परिवारको लागि सुख र समाजमा आफ्नो पहिचान। तर वास्तविकता फरक थियो। उसको तलबले घर खर्च चलाउनै मुस्किल थियो। ऊ जति धेरै काम गर्थ्यो उति नै धेरै ऋण र जिम्मेवारीको बोझ थपिन्थ्यो।
उसले सफल मानिसहरूलाई हेर्थ्यो, उनीहरूको गाडी, उनीहरूको घर, उनीहरूको आत्मविश्वास, अनि सोच्थ्यो, उनीहरूमा यस्तो के छ जो ममा छैन? के उनीहरू अर्कै माटोले बनेका हुन् वा मैले मात्र भाग्यलाई दोष दिएर चित्त बुझाउनु पर्ने हो? उसको मनमा डर थियो, गरिबीको डर, आलोचनाको डर, असफलताको डर। यी डरहरूले उसलाई एउटा अदृश्य साङ्लोले बाँधेर राखेका थिए। ऊ केही नयाँ सुरु गर्न खोज्थ्यो, तर मनको एउटा कुनाबाट आवाज आउँथ्यो, तैँले सक्दैनस्, यदि फेल भइस् भने के हुन्छ? यो त्यही सङ्घर्ष हो जुन हामीमध्ये धेरैले हरेक दिन भोग्छौँ। हामी सपना देख्छौँ, तर डर र शङ्काको हुस्सुले हाम्रो बाटो छेकिदिन्छ। हामी चाहन्छौँ, तर त्यो चाहना एउटा कमजोर इच्छाभन्दा बढी केही हुँदैन।
एक साँझ यही निराशाको बीचमा आकाश एउटा पुरानो किताब पसलमा पुग्यो। त्यहाँ धुलोले ढाकिएको एउटा किताबमा उसको आँखा गयो जसको शीर्षक थियो थिङ्क एन्ड ग्रो रिच, अर्थात् सोच्नुहोस् र धनी बन्नुहोस्। उसलाई हाँसो उठ्यो। सोचेर मात्रै कोही धनी बन्छ र? उसले मनमनै सोच्यो। यदि यस्तै हुन्थ्यो भने संसारमा कोही गरिब हुने नै थिएन। तर पनि केही कुराले उसलाई त्यो किताब किन्न बाध्य बनायो। त्यो रात उसले आफ्नो जिन्दगी बदल्ने पहिलो पन्ना पल्टायो। त्यो किताब कुनै जादुको छडी थिएन। त्यो एउटा नक्सा थियो। एउटा यस्तो नक्सा जसले सोचको शक्तिलाई कसरी वास्तविकतामा बदल्ने भनेर सिकाउँथ्यो। यसका लेखक नेपोलियन हिलले 25 वर्षभन्दा बढी समय लगाएर 500 भन्दा धेरै सफल मानिसहरूको अध्ययन गरेका थिए, जस्तै Henry Ford, Thomas Edison, Andrew Carnegie. उनले पत्ता लगाए कि उनीहरूको सफलताको पछाडि भाग्य होइन, एउटा सूत्र थियो। र त्यो सूत्रको पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम थियो बर्निङ डिजायर, अर्थात् प्रज्वलित इच्छा। किताबले भन्यो, धनी बन्ने इच्छा राख्नु र धनी बन्नको लागि तयार हुनुमा आकाश जमिनको फरक छ। आकाशले पहिलो पटक बुझ्यो कि उसको समस्या के थियो। ऊ सफल हुन चाहन्थ्यो, तर उसमा त्यो सफलता पाउनै पर्छ भन्ने आगो थिएन। त्यो एउटा कमजोर आशा मात्र थियो।
किताब अनुसार प्रज्वलित इच्छाको लागि 6वटा कदमहरू अनिवार्य छन्। 1. तपाईलाई कति पैसा चाहिएको हो त्यो ठ्याक्कै निर्धारण गर्नुहोस्। धेरै पैसा भनेर मात्र पुग्दैन। रु 50 लाख, 1 करोड, एउटा निश्चित रकम सोच्नुहोस्। 2. त्यो पैसाको बदलामा तपाईँ के दिन तयार हुनुहुन्छ? संसारमा केही पनि सित्तैमा पाइँदैन। तपाईँ आफ्नो समय, मेहनत, विचार वा कुनै विशेष सेवा दिन तयार हुनुपर्छ। 3. एउटा निश्चित मिति तय गर्नुहोस् जबसम्ममा तपाईँ त्यो पैसा हासिल गर्न चाहनुहुन्छ। 4. एउटा स्पष्ट योजना बनाउनुहोस् र त्यो योजनामा काम गर्न तुरन्तै सुरु गर्नुहोस्, चाहे तपाईँ तयार हुनुहोस् वा नहुनुहोस्। 5.
यी सबै कुराहरूलाई एउटा कागजमा स्पष्टसँग लेख्नुहोस्, कति पैसा, कहिलेसम्म, के दिएर र कुन योजनाबाट। 6 र सबैभन्दा महत्त्वपूर्ण, यो लेखिएको कागजलाई दिनको दुई पटक पढ्नुहोस्, एक पटक बिहान उठ्ने बित्तिकै र एक पटक राति सुत्न अघि। पढ्दा यो महसुस गर्नुहोस् र विश्वास गर्नुहोस् कि त्यो पैसा तपाईँको भइसक्यो। आकाशले यो अभ्यासलाई गम्भीरतापूर्वक लियो। उसले लेख्यो, म आजको मितिबाट 5 वर्षभित्र 1 करोड रुपियाँ कमाउनेछु। यसको बदलामा म मानिसहरूलाई डिजिटल मार्केटिङको उत्कृष्ट सेवा प्रदान गर्नेछु। म एउटा सानो एजेन्सी सुरु गर्नेछु र त्यसलाई सफल बनाउन आफ्नो सम्पूर्ण ज्ञान, सिप र समय लगाउनेछु। मेरो योजना यो हो। उसले त्यो कागजलाई आफ्नो ऐनाको अगाडि टाँस्यो। सुरुमा उसलाई अप्ठ्यारो लाग्यो, तर बिस्तारै जब उसले हरेक दिन त्यो लक्ष्यलाई पढ्न थाल्यो, केही हुन थाल्यो। उसको दिमागले त्यो लक्ष्यलाई गम्भीरतापूर्वक लिन थाल्यो। उसको चाहना अब प्रज्वलित इच्छामा बदलिँदै थियो। इच्छा एउटा बिउ जस्तै हो, तर त्यो बिउलाई उम्रिनको लागि मलिलो माटो चाहिन्छ र त्यो माटो हो फेथ, अर्थात् विश्वास। तपाईले आफ्नो लक्ष्य हासिल गर्न सक्छु भन्ने अटुट विश्वास राख्नुपर्छ, तर विश्वास आफै आउँदैन, यसलाई जगाउनुपर्छ। र यसको लागि किताबले एउटा अचम्मको औजार दिएको छ, अटो सजेसन, अर्थात् आत्मसुझाव। जब आकाशले हरेक दिन आफ्नो लक्ष्य पढ्थ्यो, ऊ वास्तवमा आफ्नो अवचेतन मन, सबकन्सियस माइन्डलाई सन्देश पठाइरहेको थियो। हाम्रो दिमागको यो भाग निकै शक्तिशाली हुन्छ। यसले तर्क गर्दैन, केवल आदेश मान्छ। जब तपाईँ बारम्बार एउटै कुरा भन्नुहुन्छ, म सफल छु, म सक्षम छु, म यो लक्ष्य हासिल गर्दैछु, तपाईंको अवचेतन मनले त्यसलाई सत्य मान्न थाल्छ।
र जब तपाईंको अवचेतन मनले विश्वास गर्न थाल्छ, चमत्कार सुरु हुन्छ। आकाशले महसुस गर्न थाल्यो कि उसको सोचाइमा परिवर्तन आइरहेको छ। पहिले जहाँ ऊ समस्याहरू मात्र देख्थ्यो, अब उसलाई अवसरहरू देखिन थाले। उसको डर बिस्तारै आत्मविश्वासमा बदलिँदै थियो। तर इच्छा र विश्वास मात्र पर्याप्त थिएन। अब पालो थियो अर्गनाइज्ड प्लानिङ अर्थात् सङ्गठित योजनाको। सपनालाई वास्तविकतामा बदल्ने पुल नै योजना हो। आकाशले आफ्नो लक्ष्यलाई ससाना टुक्राहरूमा बाँड्यो। पहिलो 3 महिना डिजिटल मार्केटिङको विशेष तालिम लिने, अर्को 6 महिना एउटा सानो पोर्टफोलियो बनाउने र दुई तीनजना क्लायन्टसँग काम गर्ने। पहिलो वर्ष आफ्नो एजेन्सी आधिकारिक रूपमा दर्ता गर्ने।
उसले यो पनि बुझ्यो कि ऊ एक्लैले यो सब गर्न सक्दैन। उसलाई एउटा मास्टरमाइन्ड समूहको आवश्यकता थियो। मास्टरमाइन्डको अर्थ हो दुई वा दुईभन्दा बढी मानिसहरू जो एउटै लक्ष्यको लागि पूर्ण सद्भावका साथ मिलेर काम गर्छन्। आकाशले आफू जस्तै सोच राख्ने एकजना साथी समीरलाई आफ्नो योजना सुनायो। समीर डिजाइनमा राम्रो थियो। दुवै मिलेर काम गर्ने निर्णय गरे। उनीहरू हरेक हप्ता बस्थे, आफ्नो प्रगतिबारे छलफल गर्थे र एक अर्कालाई हौसला दिन्थे। जब एकजना निराश हुन्थ्यो, अर्कोले उसलाई उठाउँथ्यो। उनीहरूले तुरन्तै डिसिजन अर्थात् निर्णय लिने बानी बसाले। सफल मानिसहरू छिटो निर्णय लिन्छन् र आवश्यक परे मात्रै त्यसलाई बिस्तारै बदल्छन्, जबकि असफल मानिसहरू निर्णय लिन धेरै समय लगाउँछन् र त्यसलाई छिटो छिटो बदल्छन्।
अब आकाशको यात्रा सुरु भइसकेको थियो, तर बाटो सजिलो थिएन। किताबले चेतावनी दिएको थियो, सफलता पाउनु अघि अस्थायी हार र चुनौतीहरू अवश्य आउँछन्। र यही बेला सबैभन्दा महत्त्वपूर्ण गुणको परीक्षण हुन्छ, पर्सिस्टेन्स अर्थात् लगनशीलता। धेरैजसो मानिसहरू लक्ष्यको एकदमै नजिक पुगेर हार मान्छन्। आकाश र समीरको एजेन्सीले काम सुरु गर्यो, तर 6 महिनासम्म उनीहरूले सोचे जस्तो ठूलो प्रोजेक्ट पाएनन्। पैसा सकिँदै थियो। परिवार र साथीहरूले भन्न थाले, यो सब छोडिदे, जागिर नै ठिक थियो।
त्यो रात आकाश लगभग हार मान्ने अवस्थामा पुगेको थियो। उसले ऐनामा टाँसेको त्यो कागज हेऱ्यो। उसका आँखा रसाए। तर जब उसले ती शब्दहरू फेरि एकपटक पढ्यो, उसको भित्रबाट एउटा आवाज आयो, हार नमान, त यहाँसम्म आइपुगिस्, त सही बाटोमा छस्। यो उसको अवचेतन मनको शक्ति थियो। यो उसको लगनशीलताको परीक्षण थियो। उसले हार मानेन। भोलिपल्ट उसले नयाँ ऊर्जाका साथ आफ्ना योजनामा केही सुधार गर्यो। उसले 100 जना सम्भावित क्लाइन्टहरूको सूची बनायो र व्यक्तिगत रूपमा उनीहरूलाई सम्पर्क गर्न थाल्यो। 99 जनाले हुँदैन भने, तर सयौं क्लाइन्टले हुन्छ भन्यो।
त्यो एउटा हुन्छ नै उनीहरूको लागि टर्निङ पोइन्ट थियो।
त्यो प्रोजेक्ट सफल भयो। त्यसपछि अर्को आयो अनि अर्को। 2 वर्षभित्र उनीहरूको सानो एजेन्सी काठमाडौँको एक प्रतिष्ठित एजेन्सी बनिसकेको थियो। 5 वर्षपछि आकाश आफ्नो नयाँ अफिसको त्यही झ्यालबाट बाहिर हेरिरहेको थियो। तर आज उसको नजरमा निराशा होइन, आत्मविश्वास र सन्तुष्टि थियो। उसले आफ्नो लक्ष्य पूरा गरेको थियो। ऊ त्यो डुङ्गाको कप्तान बनिसकेको थियो जसलाई आफ्नो गन्तव्य थाहा थियो। उसले सोचेर मात्रै धनी बनेको थिएन। उसले सोचेर, त्यो सोचमा विश्वास गरेर, त्यसको लागि योजना बनाएर र त्यो योजनामा अटुट लगनशीलताका साथ काम गरेर सफलता हासिल गरेको थियो। उसले आफ्नो दिमागलाई आदेश दिन सिकेको थियो।
थिङ्क एन्ड ग्रो रिच पैसा कमाउने किताब मात्र होइन, यो आफ्नो जीवनको हरेक क्षेत्रमा सफलता हासिल गर्ने दर्शन हो, चाहे त्यो सम्बन्ध होस्, स्वास्थ्य होस् वा आत्मिक शान्ति। यसको मूल सन्देश एकदमै सरल छ। Whatever the mind of man can conceive and believe, it can achieve. मानिसको दिमागले जे कुरा कल्पना गर्न सक्छ र जसमा विश्वास गर्न सक्छ, त्यो उसले हासिल गर्न सक्छ। तपाईँको दिमाग कि त तपाईँको सबैभन्दा मिल्ने साथी बन्न सक्छ कि त सबैभन्दा ठूलो शत्रु। छनौट तपाईँको हातमा छ। आज एकछिन एक्लै बस्नुहोस् र आफैलाई सोध्नुहोस्, तपाईँ साँच्चै के चाहनुहुन्छ? कुनै सीमा नलगाउनुहोस्, कुनै डर नमान्नुहोस्, एउटा प्रज्वलित इच्छा जगाउनुहोस्, त्यसलाई कागजमा लेख्नुहोस्, त्यसमाथि अटुट विश्वास गर्नुहोस् र आजै अहिले नै त्यो दिशामा पहिलो कदम चाल्नुहोस्, चाहे त्यो जतिसुकै सानो किन नहोस्। किनकि तपाईँको सपना र वास्तविकता बीचको दूरी तपाईँको सोचभन्दा बढी केही होइन। तपाईँको दिमाग तपाईँको सबैभन्दा ठूलो सम्पत्ति हो। आजै निर्णय गर्नुहोस्, तपाईँ यसलाई के सोच्न लगाउनुहुन्छ।
आजको यो यात्रामा अन्त्यसम्म साथ दिनुभएकोमा तपाईंलाई धेरै धेरै धन्यवाद। याद राख्नुहोस्, थिङ्क एन्ड ग्रो रिचको सबैभन्दा ठूलो रहस्य यो हो कि तपाईको सबैभन्दा ठूलो सम्पत्ति तपाईको ब्याङ्क ब्यालेन्स वा तपाईको घर होइन। त्यो तपाईको दिमाग हो, तपाईको सोच हो।
आजको यो कथाबाट तपाईँले सिक्नुभएको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? के तपाईँ आजै आफ्नो प्रज्वलित इच्छा, बर्निङ डिजायरलाई कागजमा लेख्न तयार हुनुहुन्छ? तल कमेन्टमा हामीलाई जरुर बताउनुहोला। म तपाईँहरूको विचार र सपनाहरू पढ्न उत्साहित छु। यदि यो भिडियोले तपाईँको सोचमा सानो भए पनि सकारात्मक परिवर्तन ल्याएको छ भने कृपया भिडियोलाई लाइक गर्नुहोस् र हाम्रो परिवारको हिस्सा बन्न च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। घन्टीको आइकन पनि दबाउनुहोस् ताकि हाम्रो अर्को प्रेरणादायक कथा तपाईँले कहिल्यै नछुटाउनुहोस्। अन्त्यमा एउटै कुरा भन्छु, आफ्नो सोचलाई बदल्नुहोस्, तपाईँको जीवन आफै बदलिनेछ। अर्को भिडियोमा भेटौँला। आफ्नो ख्याल राख्नुहोस्। नमस्ते।